नमस्कार अनि स्वागत छ मित्रहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आज हामी अलि फरक छुट्टै खालको विषयवस्तुमा प्रवेश गर्न गइरहेका छौँ। यौन सन्तुष्टि प्राप्त गर्नको लागि महिलाहरूले कस्तो खालको लिङ्ग मन पराउँछन्, लामो, छोटो, मोटो या पातलो, या कस्तो खालको लिङ्गको बनावटले चाहिँ महिलालाई सन्तुष्टि हुन्छ भन्ने कुरामा यो भ्रम तथा यथार्थ दुईटै आज छर्लङ्ग पार्ने कोसिस गर्दैछु तपाईँहरू माझमा। महिलालाई लामो, मोटो, छोटो, पातलो कस्तो खालको चाहिन्छ, कुन प्रकारकोले बढी मजा दिन्छ, क्लाइटोरिस र जी स्पोट पोइन्ट कसरी पत्ता लगाउने, यो दुवैलाई एकैसाथ कसरी स्टिमुलेट गराउने, जस्तो सुकै महिलालाई पनि कसरी पानी पानी बनाउने, यो विषयमा केन्द्रित भएर कुरा गर्नेछौँ। भिडियो लामो छ, पुरा हेर्नुहोला, किनकि यो विषयमा म नै जान्ने छु भन्ने लाग्दछ, तर सबै कुरा आफूले जानेको हुँदैन। महिलालाई लामो, छोटो वा मोटो वा पातलो कुन प्रकारकोले महिलालाई बढी मजा दिन्छ, साइन्टिफिक रूपमा कुन राम्रो, हाम्रो समाजमा यो विषयमा मिथ्या भ्रमहरू पनि छ। कुन कुन कुरा मिथ्या भ्रमहरू छन् त भन्दा लामो मोटो पुरुषको लिङ्ग भयो भने महिलालाई बढी मजा हुन्छ भन्ने भनाइहरू पाइन्छ, तर वास्तवमा यो होइन। यसलाई साइन्टिफिक तवरले बुझ्ने कोसिस गरौँ। महिलाको प्रजनन अङ्गको बनावटले के कस्तो प्रकारको पुरुषको लिङ्ग मागिरहेको छ, यसलाई बुझेपछि महिलाको सन्तुष्टिको बारेमा पनि बुझ्न सजिलो हुन्छ। महिलाको प्रजनन अङ्ग जुन हामीले बाहिरबाट देखिरहेको हुन्छौँ, त्यो वास्तविकमा मजा दिने भाग होइन। भजाइनाको बाहिरको बनावट र भित्रीको बनावट एकदमै फरक हुन्छ। महिलालाई चरम आनन्दमा लैजाने भनेको महिलाको भित्री भागको बनावटले हो, जुन बाहिरी भन्दा भित्री रहेका पार्टहरू हुन्छन्। महिलाको बाहिरी भाग वा भित्रीतर्फ पाठेघरको मुखसम्म नफुलाएको ब्ल्याडर जस्तो होल हुन्छ, एउटा ट्युब जस्तै भाग जुन यौन सम्पर्कको बेलामा फुक्ने गर्दछ। यौन सम्पर्कको लागि यो त एउटा बाटो मात्रै हो, केही समयको लागि वीर्य कलेक्ट भएर बस्ने मात्रै हो। भजाइना सिलिन्डर आकारको हुन्छ। नर्मल अवस्थामा यो खुम्चेर रहेको हुन्छ। बाहिरी ओठको भागदेखि भित्र पाठेघरको मुखसम्म, जसको लम्बाइ 2.5 देखि 6 इन्चसम्म लामो हुन्छ। अब तपाईँले बुझ्नुपर्ने कुरा र जान्नुपर्ने कुरा यही नै हो। यही 2 देखि 6 इन्चभित्र हो। यही तपाईँले सबै कुरा बुझ्नुपर्ने हुन्छ। यही हुन्छ महिलालाई चरम आनन्दमा लैजाने काम, जसमा एउटा भाग रहेको छ क्लाइटोरिस, जुन बाहिरी ओठको माथिल्लोपट्टि भित्रपट्टि रहेको केराउको दाना जत्रो हुन्छ। यो भागलाई महिलाको पेनिस पनि भनिन्छ, किनकि यसले महिलामा पुरुषको पेनिसले काम गरे जस्तै काम गर्छ। जति बेला तपाईँ यौन सम्बन्ध राखिरहनु भएको हुन्छ, त्यति बेला क्लाइटोरिस भनेको महिलाको दोस्रो यौन आनन्द लिने अङ्ग हो। पहिलो नम्बरमा अर्को भजाइनाको भित्रपट्टि रहेको यौन आनन्द दिने जी स्पोट पोइन्ट हुन्छ, जुन नर्भहरूको इन्डिङ पोइन्ट हो। क्लाइटोरिसको पनि सम्बन्ध नर्भहरूको माध्यमबाट यही जी स्पोट पोइन्टमा नै पुगेको हुन्छ। यही भागमा रहेका हुन्छन् मजा दिने नर्भका सेन्सिटिभ भागहरू, जसका कारण तपाईँ आफ्नो लिङ्गलाई भित्र नपठाइकन पनि महिलालाई चरम सन्तुष्ट बनाउन सक्नुहुन्छ। कसरी सन्तुष्ट गर्न सक्नुहुन्छ त भन्दा म कुरा गर्दैछु। 80% महिलाहरू तपाईँले यो दुई भागमा चलाउँदा वा खेलाउँदा नै सन्तुष्टि हुने गर्दछन्, जुन कुरा तपाईँलाई थाहा नै हुँदैन। 20% महिलाको लागि मात्रै तपाईँले लिङ्ग भेजाइनामा इन्टर गराउनु पर्ने। यो कुरा आफ्नो सेक्स पार्टनरलाई सोध्नुहोला, गलत भए कमेन्टमा जनाउनु होला है त। त्यसपछि तपाईँले महिलाको भजाइनाको भित्रपट्टि माथिल्लो साइडमा क्लाइटोरिसको ठिक मुनि 2 देखि 2.5 इन्च मुनि जी स्पोट पोइन्ट रहेको पाउनुहुन्छ, जुन तपाईँले औँलाले फिल गर्न सक्नुहुन्छ। तपाईँको लिङ्गले त्यो ठाउँमा घर्षण गराउन पनि सक्नुहुन्छ। त्यही ठाउँमा हो तपाईँको लिङ्गले हिट गराउने, जहाँको चलाइ वा खेलाइले महिला पनि पानी पानी हुन्छ। यदि औँलाले छामेर फिल गर्ने हो भने योनिको भित्री क्लाइटोरिसको ठिक मुनि 2 देखि 2.5 इन्च मुनि भुवाधार वा साना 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 दानादार भाग भेट्न सक्नुहुन्छ तपाईँले। यसलाई तपाईँले हल्का हल्का छुने चलाउने। यही हो महिलाको जी स्पोट पोइन्ट। यसबाट नै महिलाले चरम सुख प्राप्त गर्दछ। यो दानादार भाग भनेको यौन सम्बन्धी शरीरभरिको नर्भहरूको इन्डिङ पोइन्ट हो। सबै नर्भहरू यही भजाइनाभित्र आएर अन्त्य भएका हुन्छन्, त्यसैले यसलाई जी स्पोट पोइन्ट पनि भनिन्छ। तपाईँले फोर प्लेको समयमा महिलाका विभिन्न भागहरू छुने, चलाउने, हल्लाउने वा मसाज गर्ने जे जे प्रक्रिया गर्नुहुन्छ, यो सबैको केन्द्र भनेको भजाइनाभित्र आएको हुन्छ। सबैको इन्डिङ पोइन्ट यही नै हुन्छ। जस्तै महिलालाई यौन उत्तेजनामा ल्याउन तपाईँ जहाँ जहाँ चलाउनुहुन्छ त्यो सबै भागको यौन सम्बन्धी काम गर्ने भागको नर्भहरू भजाइनाको भित्र जी स्पोट पोइन्टमा नै आएको हुन्छ। यहीको नर्भमा हिट गरिरहेको हुन्छ। लास्टमा तपाईँ भजाइनल इन्ट्रीमा जाने हो। कति पुरुषलाई मेरो छोटो छ वा सानो छ, पातलो छ भन्ने तनाव हुन्छ। सोचिरहेका हुन्छन् कि मेरो यो सानो वा छोटोले मैले पार्टनरलाई सन्तुष्टि गर्न सक्दिनँ भन्ने। जुन आकार प्रकार साइज भए तापनि तपाईँले महिलालाई सन्तुष्ट गर्न सक्नुहुन्छ, चिन्ता नलिनुहोस्। म यो विषयमा नै सिकाउन वा बुझाउन गइरहेको छु। तपाईँको लिङ्ग लामो, छोटो, पातलो, मोटो भएर कुनै पनि प्रभाव पर्दैन। खालि तपाईँलाई आइडिया मात्रै चाहिन्छ। महिलालाई इरेक्सन आउने भागमा तपाईँले स्टिमुलेट गर्नुहोस्, जसमा तपाईँले चलाउने, खेलाउने, छाम्ने, मसाज गर्ने गर्नुपर्दछ। जुन भागहरू यी हुन्: कानको पछाडिको भाग, आँखाको परेलाको माथि, निधारको भाग, कसै कसैलाई कपालमा मसाज गर्दा पनि आनन्द आउँछ। त्यसै गरी औँलाका टुप्पाहरू, जुन कहिलेकाहीँ गोडाका औँलाहरू पनि हुन्छ। त्यसरी छाती, पेटका विभिन्न भागहरू, कम्मर र हिपका भागहरू, नाइटो वा नाइटोको वरिपरिका भागहरू, त्यस्तै यौन अङ्गका वरिपरिका भागहरू र यौन अङ्गभित्र रहेका क्लाइटोरिस वा जी स्पोइन्ट पोइन्ट, जसको चलाइ वा खेलाइ गर्नाले महिलालाई खुब मजा आउँछ र चरम सुखमा पुग्न सकिन्छ। त्यसपछि तपाईँले आफ्नो लिङ्गलाई भित्र राख्नुहोस् वा बाहिर नै राख्नुहोस्, त्यसमा उनीहरूलाई केही पनि फिल हुँदैन। वास्तवमा महिलालाई पनि थाहा हुँदैन कि पुरुषको कुन आकारले वा प्रकारले बढी मजा दिन्छ भन्ने। त्यसको मतलब तपाईँले जी स्पोइटमा हिट गर्नुहोस् र क्लाइटोरिस स्टिमुलेट गर्नु नै हो। यसरी तपाईँले हरेक पार्टमा सेन्सिटिभ स्टिमुलेट गर्दा वा मसाज गर्दा महिलाको भेजाइनाको भित्री भाग पुरा तन्केको हुन्छ वा खुलेको हुन्छ, एउटा ब्ल्याडरको जसरी। त्यसैले यो यति धेरै तन्केको वा खुलेको भागमा तपाईँको लिङ्ग जति लामो, छोटो, पातलो, मोटो भए पनि कुनै खास माइने राख्दैन। मोटोको पनि कुनै अर्थ छैन। तपाईँको लिङ्ग बढीमा 3 इन्च लामो छ भने पनि तपाईँले महिलालाई चरम सुख दिन सक्नुहुन्छ, किनकि तपाईँको लिङ्गले जी स्पोट पोइन्टमा यहाँ हिट, तपाईँले हिट गर्ने भनेको साइड बुझिसक्नुभयो। 3 इन्च भएपछि काफी पुग्छ तपाईँलाई। अब तपाईँले पनि चिन्ता लिनु परेन। अब तपाईँ पनि यो विषयमा विज्ञ भयो भन्ने मलाई लागिरहेछ। आजको यो भिडियो पक्कै पनि लिङ्ग सानो छ, मेरो छोटो छ, मैले आफ्नो जीवनसङ्गिनीलाई सन्तुष्टि दिन सकिँदैन भन्ने जुन तपाईँमा भ्रम छ, जुन तपाईँको दिमागमा रहेको छ, त्यो कुरालाई निकालिदिनुहोस्। तपाईँको लिङ्ग 3 इन्च मात्रै छ भने नि जतिसुकै जस्तोसुकै महिलालाई पनि तपाईँले यौन आनन्द, यौन सन्तुष्टि दिन सक्नुहुन्छ। तपाईँले ठुलो सानो लिङ्गले केही फरक पार्दैन महिलालाई सन्तुष्टि दिनमा। यो कुरा धेरै पुरुषहरूले नबुझेको पनि हुनसक्छ, महिलाहरूले पनि नबुझेको हुनसक्छ। आशा छ पक्कै पनि तपाईँहरूलाई यो भिडियो एकदमै जानकारीमूलक भयो भन्ने आशा लिँदै आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। फेरि पनि यस्तै यस्तै नयाँ भिडियोहरू, जानकारीमूलक स्वास्थ्य सम्बन्धी भिडियोहरू लिएर तपाईँहरूमाझमा उपस्थित हुने नै छु। फेरि पनि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक अनि सब्सक्राइब गर्नु नबिर्सिनुहोला। हस् त, धन्यवाद।